दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरूमा आज निरन्तर फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। यति बेला दर्शक महानुभावहरू जेएनजीको आन्दोलन शान्त भएको छ र देश यति बेला दर्शक महानुभावहरू राम्रो दिशामा अगाडि बढिराखेको छ। हो दर्शक महानुभावहरू, यति बेला तर देशमा रहेका भ्रष्टाचारी नेताहरूले यति बेला जेएनजीको आन्दोलनमा अब फेरि हिंसा भड्काउन खोजेको देखिएको छ। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अब सुशीला कार्कीले दर्शक महानुभावहरू कसलाई मन्त्रीहरू बनाउँदैछिन् त, मन्त्रीको बारेमा पनि महत्त्वपूर्ण जानकारी छ। रासपा नेत्री सुमना श्रेष्ठले यो सरकारलाई असफल हुने सहुलियत नभएको बताएका छन्। कुलमान घिसिङ के हुँदैछन् त, के कुन मन्त्री खाँदैछन् त? दर्शक महानुभावहरू यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन जेएनजी र प्रधानमन्त्री सुशीला कार्कीको के छ रणनीति, यसबारे पनि विशेष रिपोर्ट छ। यता दर्शक महानुभावहरू जेएनजीको आन्दोलनलाई भड्काउने प्रयास भइराखेको छ। राजनीतिक परिवर्तनमा रुचि देखाएका डाक्टर सन्दुक रोहितले के स्वीकार गर्लान् त स्वास्थ्य मन्त्रीको जिम्मेवारी, यसबारे महत्त्वपूर्ण जानकारी छ। निडर स्वभाव र सरल जीवनशैलीको पर्याय हुन् नवनियुक्त कार्की। कार्की क्याबिनेटमा मन्त्री नबन्ने बताउँदै सुमना श्रेष्ठले भनिन्, सत्ता होइन सेवाको बारेमा सोचौँ। संसद विघटनको विपक्षमा नेपाली काङ्ग्रेसले उभिने गर्यो निर्णय। हिजै उतारेको थियो घाउ सेलाउन नपाउँदै आफ्ना कार्यकर्ताहरू अब हात चाट्न नपाएपछि दर्शक महानुभावहरू भ्रष्टाचारीहरू सलभनाउन लागेका छन्। यसैबीच दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसले सांसद विघटनको पक्षमा उभिने निर्णय गरेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रतिनिधि सभा विघटन गरेका थिए। शुक्रबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले प्रतिनिधि सभा विघटनले लोकतान्त्रिक उपलब्धि धरापमा परेको निष्कर्ष निकालेको हो। संसद विघटनको यो उपक्रम हाम्रो संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत छ। संविधान सम्मत बिल्कुल छैन। यो कदमले एकतर्फ लोकतान्त्रिक उपलब्धि धरापमा परेको छ, अर्कोतर्फ जेएनजी आन्दोलनको भावना र मर्मले मृत्यु आवरण गर्ने त होइन भन्ने आशंका उत्पन्न भएको छ। बैठकका निर्णय सार्वजनिक गर्दै मुख्य सचिव कृष्ण प्रसाद पौडेलले भने, सभापति शेरबहादुर देउबा आन्दोलनकारीहरूको कुटपिटबाट घाइते भएर उपचारमा रहेकाले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बैठक बसेको हो। बैठकमा 7 प्रदेश सभापति, मुख्यमन्त्रीहरू र प्रदेश संसदीय दलका नेताहरू आमन्त्रित रूपमा सहभागी भएको बताइएको छ। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन पछिको परिस्थितिमा संवाद मार्फत समाधानका लागि राष्ट्रपतिले पहल कदमी लिनुपर्दछ र सबै पक्षसँग आवश्यक परामर्श गरी संसदबाट नै समाधान खोज्नुपर्छ भन्ने काङ्ग्रेसले भदौ 25 गते नै विज्ञप्तिबाट धारणा सार्वजनिक गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः नेपाली काङ्ग्रेस अब जेएनजी विरुद्ध जाने भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, संसद विघटन विरुद्ध यति बेला राजनीतिक दलहरू एक भएका छन्। यता दुर्गा प्रसाईको कोटामा पनि दर्शक महानुभावहरू मन्त्री पद देखिएको छ। यता भारत तथा विदेशी कूटनीतिक नियोगहरूले पनि दर्शक महानुभावहरू यति बेला जेनजिन पुस्ताको यो दर्शक महानुभावहरू यो सरकारलाई स्वागत गरेको छ। यसैबीच दर्शक महानुभावहरू सांसद विघटन दोस्रो राम्रो विकल्प भएको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। यता देउबा दम्पतिमाथि गरिएको हातपात र लुटपातलाई जघन्य अपराधमा राख्छु भन्दै शेखर कोइरालाले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः अत्यन्त खुसीको खबर छ। कुलमान घिसिङ दर्शक महानुभावहरू ऊर्जा मन्त्री बन्ने भएका छन्। नेपाललाई उज्यालो बनाएर सबै नेता नेपालीहरूको अनुहारमा खुसी ल्याउने कुलमान घिसिङ यति बेला मन्त्री बन्ने पक्का पक्की हुन लागेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङ पनि समेटिने भएका हुन्। लोड सेडिङको अन्त्य गरेर वाहवाही कमाएका घिसिङ मन्त्री बन्ने भएका हुन्। स्रोतका अनुसार कुलमान घिसिङलाई मन्त्री नियुक्त गरी शपथ खुवाउने तयारी छ। शुक्रबार कार्कीले सबै मन्त्रालय आफूका साथ राखेकी थिइन्। जेनजिनको आन्दोलन तथा त्यसपछि विध्वंसका तोडफोड, लुटपुट र आगजनी सहित सत्ता फेरिएको हो। आन्दोलनलाई नेतृत्व गरेको हामी नेपाली नामक गैर सरकारी संस्थाले पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको हो। त्यसबेला कुलमान घिसिङको नाम प्रधानमन्त्रीका लागि आएको थियो, तर डिक्स नामक एपमा गरिएको भोटिङमा कुलमान घिसिङ कार्कीभन्दा पछि परेका थिए। यता शुक्रबार राति नै प्रधानमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ लिइसकेकी छिन्। उनले पहिलो निर्णय मार्फत नै प्रतिनिधि सभा विघटन गर्ने र निर्वाचनको मिति तोक्ने निर्णय गरेकी हुन्। त्यसपछि दर्शक महानुभावहरू, अब भ्रष्टाचारीलाई एकपछि अर्को गर्दै जङ्गी अड्डाबाट ल्याउने र कारवाही गर्ने समेत उनको निर्णय हुनेछ। प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले संसद विघटन गरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोकेका छन्। मन्त्री बन्नका लागि कुलमान घिसिङले लोडसेडिङको अन्त्य र ऊर्जा व्यवस्थापन गरेका कारण परिचित छन्, तर उनको नेतृत्वमा रहेको प्राधिकरणले हुँदै नभएको आम्दानीलाई नाफा मानी कागजी नाफा गरेको, डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गर्ने उद्योगीहरूले तिर्नै नपर्ने बिल काटेको जस्ता आरोपहरू केपी शर्मा ओलीले लगाएका थिए। यता भने दर्शक महानुभावहरू, राजनीतिक परिवर्तन गर्न चाहने डाक्टर सुन्दुक रोइतले स्वास्थ्य मन्त्रीको कोटा स्वीकार गर्लान् कि नै भन्ने यति बेला प्रश्न उठेको छ। अन्तरिम सरकार हो। दर्शक महानुभावहरू, अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की नियुक्त भएकी छिन्। यो सँगै अब बाँकी पूर्व प्रधान न्यायाधीश कार्कीको मन्त्रीमण्डलका बाँकी सदस्यहरूको टुङ्गो लागेको छैन। तत्कालका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी समेत उनले नै सम्हाल्नेछन्। तर नागरिक सरकार भएको उनको मन्त्रीमण्डल पुरा गर्ने गरी गृह कार्य जारी छ। सम्बन्धित क्षेत्रका विज्ञहरूलाई नै मन्त्रालय दिने गरी जेनजी टिमसँग नवनियुक्त प्रधानमन्त्री कार्कीले छलफल गरिसकेकी छन्। आगामी 6 महिनाभित्र चुनाव समेत गर्ने गरी बनेको सरकारले आन्दोलनका क्रममा भएको भौतिक र संरचनागत अस्तव्यस्तता समेत सम्हाल्नुपर्ने देखिन्छ। भौतिक रूपमा ध्वस्त स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कसलाई दिएला अझै स्पष्ट भइसकेको छैन। तर प्रख्यात आँखा रोग विशेषज्ञ डाक्टर सुन्दुक रोहितले चाहेको खण्डमा जिम्मेवारी प्राप्त गर्न सक्ने सङ्केत भने देखिएको छ। डाक्टर रोहित जेनजी अभियानका मुख्य योजनाकार सुधन गुरुङसँग निकट छन्। गुरुङको हामी नेपाली अभियानमा उनी अध्यक्ष रहेको बाराबर फाउन्डेसनले पहिलेदेखि नै सहयोग गर्दै आइरहेको देखिन्छ। दर्शक महानुभावहरू, प्रदर्शनका क्रममा सक्रियता समेत उनले देखाएका छन्। जेनजी प्रदर्शनमा डाक्टर रोहितको सक्रियता समेत देखिएको हो। सामान्यतया राजनीतिक विषयमा त्यति नबोल्ने उनले प्रदर्शनका क्रममा दुईवटा अपिल जारी गरेका छन्। डाक्टर सुन्दुक रोहितले भने अहिलेको राजनीतिक व्यथितिबाट सबै नेपालीले मुक्ति चाहेका छन्। उनले पहिलो अपिल 18 जनाको हत्या भएपछि जारी गरेका थिए, जहाँ उनले भनेका छन् अहिलेको राजनीतिक व्यथितिबाट सबै नेपालीहरूले मुक्ति चाहेका छन्। अबको परिवर्तन रचनात्मक र विकासशील देश बनाउने सोचबाट प्रेरित हुनेछ भन्ने अपेक्षा म र म जस्ता धेरै अभिभावकहरूले लिएका छौँ। सबै मिलेर देश जोगाउँ र सबै जुटेर देश बनाऊ, उनले भने। दोस्रो दिन आन्दोलन चर्कियो, सार्वजनिक सम्पत्ति आगजानी र तोडफोड हुन थाले। त्यस बेला पनि उनले अपिल जारी गरे। डाक्टर सन्दुक रुइकले आग्रह गर्दै सार्वजनिक सम्पत्तिको नोक्सानी नगर। उनले भने डाक्टर सन्दुक रोहितको त्यो विशेष अनुरोध थियो, सार्वजनिक सम्पत्तिको नोक्सानी नगरौँ। परिवर्तनका लागि सडकमा विरोध प्रदर्शन गरिरहनुभएका भाइ बहिनीहरू तपाईँहरूले देखाउनु भएको अदम्य साहसका कारणले असहिष्णु र भ्रष्ट राजनीतिका नेतृत्व पछाडि हटिसकेको छ। यस्तो अवस्थामा सार्वजनिक सम्पत्तिमाथि आगजानी गर्नु र नष्ट गर्नु उचित नहुने बताइएको छ। यो पृष्ठभूमि हेर्दा यो नयाँ परिवर्तनका लागि डाक्टर रोहितको रुचि देखिएको छ। परिवर्तन पछिको माहौल सम्हाल्ने रुचि राखेमा अहिलेको जेनजी अभियानले उनलाई स्वीकार गर्ने देखिन्छ। आम नेपालीमा पनि उनीप्रति आशा र भरोसा छ। त्यसैले उनले चाहेको अवस्थामा नयाँ स्वास्थ्य मन्त्रीका लागि आम